मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
समिर भट्टलाई सबैले बिराज भट्टको छोरा भन्नुभयो, म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको छोरा भन्छु उहाँलाई होइन, किनकि उहाँलाई त्यो लेगेसी छ कि उहाँले सिनेमा इन्डस्ट्रीलाई जसरी बिराज दाईले यहाँसम्म ल्याउनु भयो, अझै ल्याउँदै हुनुहुन्छ, त्यसलाई अगाडि बढाउनु पर्ने लेगेसी समिर भट्टमा छ। तपाईँ के सोच्दै हुनुहुन्छ? ठिक छ, अफर आयो, अस्ति तपाईँको एउटा कहीँ इन्टरभ्यू पनि हेरेको थिएँ मैले, अफर आयो भने यहीँ बस्छु, त्यसपछि होइन भने मुम्बई जान्छु भन्ने कुरा पनि कहाँ मैले सुनेको थिएँ। तपाईँको चाहिँ के सोच छ समीरजी, अब बलिदान र यो पछि मैले यो लेगेसीलाई यो इन्डस्ट्रीको लागि के गर्नुपर्छ भन्ने सोच्दै हुनुहुन्छ तपाईँ दिमागमा?
यो इन्डस्ट्रीमा एउटा राम्रो एक्सन ल्याउँ भन्ने सोच बुवाको, अनि त्यसैलाई फलो गरेर हामीले यो फिल्म बनायौँ। बलिदान पनि राम्रो चलचित्र ठुलो क्यानभसमा बनिरहेछ। सन्तोष सेन दाईले एकदमै ठुलो सोच्नु भएको छ र तपाईँहरूले पछि देख्यो भने थाहा पाउनुहुन्छ त्यो एकदमै एकदमै ठुलो फिल्म बनेको छ। अहिलेको लागि यो दुईवटा चलचित्र हो। आगामी दिनमा अफरहरू आयो भने, मन पऱ्यो भने 100% गरिन्छ सर। यदि नगर्ने भएको भए बलिदान पनि गरिँदैन थियो होला। बलिदानको मैले तपाईँलाई आज म एउटा कुरा खुलाइदिन्छु। बलिदान मैले साइन गरेको बाह्र गाउँ सुटिङभन्दा पहिला नै हो। मतलब मैले एउटा चलचित्र सकेको थिएन, मैले बलिदान साइन गरिसकेको थिएँ। भनेपछि नगर्ने कुरै छैन नि, अवश्य पनि गरिन्छ काम त।
भनेको तपाईँ एक्सन नै बढी केन्द्रित हुनुभयो हो, तपाईँलाई अफर आउँदाखेरि एक्सन नै फिल्म बढी आउनुपर्ने हो।
होइन सर, एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ, अवश्य पनि एक्टिङ ओरिएन्टेड फिल्म पनि गरिन्छ। किनभने मैले जसरी तपाईँलाई मैले पहिलो अन्तर्वार्तामा भनेको थिएँ कि म थिएटरमा पनि इन्भल्भ भएको थिएँ र यसमा पनि ट्रेलरमा हामीले देखाएका छैनौँ, अभिनय देखाउने सिनहरू पनि छन् फिल्ममा जुन तपाईँहरूले हेर्नुहुन्छ, मेरो मात्रै होइन सबैको। खालि ट्रेलर त एउटा अब हामीले एक्सन मुडको बनायो भनौँ न, एक्सन जनरको ट्रेलर बनायो होइन, तर फिल्ममा इमोसन छ, दियाजी पनि हुनुहुन्छ होइन, केही न केही होला त्यसमा पनि, हेरेपछि थाहा पाउनुहुन्छ। र तपाईँलाई यो फेरि फिल्मभरि ए धुमधडाका फाइटै फाइट छ, यता बुवा उडिरहेछ, उता छोरा उडिरहेछ, स्टोरी के छैन होइन, ए यता 4जनालाई उडाछ उता 8जनालाई उडाछ भन्ने होइन। फिल्म कन्टेन्टमा बगिरहेछ and action when backed by great emotion, त्यो जस्तो राम्रो केही पनि हुँदैन।
कस्तो कन्टेन्ट? अब हामी धेरै कुरा गऱ्यौँ तपाईँहरूको, विशेष गरी बिराज दाई र समीर दाईको, समीरजीको बारेमा। बाह्र गाउँ चाहिँ के हो दाइ? मेन बाह्र गाउँ चाहिँ के हो दाइ?
मुभी हो, अहिलेसम्म थाहा छैन, सिनेमा हो।
के भन्छ दाइ अहिले बाह्र गाउँको ट्रेलर हेऱ्यौँ हामीले, अझै धेरै कुरा कन्फ्युजिङ छ क्या ट्रेलरमा, तपाईँहरू दुईजनाकै फाइट छ कि जस्तो लाग्छ हेर्दाखेरि होइन, के हो त बाह्र गाउँ?
साँच्चै भन्नुपर्दाखेरि के हो भने हामीले सुरुका दिनदेखि नै मैले सिनेमाको केही पनि चिजहरू खोलेको छैन। जस्तो मोटामोटी यो मेरो सिनेमाको कथा यस्तो हो भनेर मान्छेले भनेको हुन्छ, मैले चाहिँ नि अहिलेसम्म यो केही कुराहरू पनि खोलेको छैन होइन। किनभने सिनेमामा केही चिज खोल्दाखेरि स्क्रिप्ट लिक हुने खालको पनि छ क्या, केही सस्पेन्स नै राख्नुपर्ने छ होइन। अब तपाईँले अहिले बुझ्दाखेरि चाहिँ नि कसरी बुझ्दाखेरि पनि हुन्छ भनेपछि अब जसरी तपाईँले ट्रेलरलाई हेरेर तपाईँको के बुझाइ थियो, टिजरलाई हेरेर के बुझाइ थियो होइन, अथवा त्योभन्दा धेरै बेग्लै पनि सिनेमा भोलि थिएटरमा तपाईँले पाउन सक्नुहुन्छ। र एउटा एक्सन मुभी त हो नै, बट उसले भने जस्तै त्यो एउटा एक्सन मात्रै सिनेमाको होइन, हरेक पात्रको आफ्नो इम्पोर्टेन्स छ। जति पनि यसमा कलाकार छन्, सानो रोल गर्नेलाई पनि तपाईँ चिन्नुहुन्छ, त्यो नोटिस हुन्छ। र सिनेमा समग्र रूपमा के हो भने एक्सन सँगसँगै तपाईँले सिनेमा हेर्नुभयो भने तपाईँलाई त्यो सिनेमाको ट्विस्ट टर्नहरू होइन, त्यसको प्रेजेन्टेसनहरू होइन, म्युजिक, एक्सन अनि त्यो सस्पेन्स, त्यो सबै चिजहरू आउँदा आउँदै राम्रा पर्फर्मेन्सहरू र सिनेमा सकिएर तपाईँ निस्किँदाखेरि केही न केही कुराहरू दर्शकले दिमागमा लिएर जाने सिनेमा चाहिँ हो। त्यो हेरेर पुङ्गै बिर्सिने सिनेमा चाहिँ होइन। अहिलेलाई चाहिँ त्यसरी नै बुझौँ। 24मा त अब सबै कुरा थाहा भइहाल्छ।
दाइ लास्टमा एउटा क्वेसन सोधेँ, अब त्यो 24 भन्ने बित्तिकै यो एकदम भिडन्तको चर्चा पनि व्यापक छ कि बाह्र गाउँ पनि आयो, छक्का पन्जा अलरेडी थियो, तपाईँले चाहिँ किन छक्का पन्जा पनि थियो, त्यसपछि अरू फिल्म पनि हुँदाहुँदा तपाईँले बाह्र गाउँ चाहिँ त्यही डेटमा ल्याएर हाल्नुपर्छ भनेर किन सोच्नुभयो?
हो। यसमा खासमा के छ भने म मिडियामा धेरै अब हामी भन्दैनौँ, मान्छेले के के भनिरहेको हुन्छ, कसले के बोलिरहेको हुन्छ, म कहिले तपाईँलाई थाहा छ मेरो बानी, म सफाइ दिन पनि जाँदिनँ होइन। तर खासमा के हो भने बाह्र गाउँ पहिलादेखि नै दसैँ थियो। जतिखेर उसले हाम्रो बलिदान साइन गरेको थियो त्यतिखेरै हाम्रो के थियो भने बलिदान दसैँमा नआउँदाखेरि हामी बाह्र गाउँ लगाउने, यो कुरा हामीले जसो सन्तोष भाइ, म, हाम्रो गोविन्दजी, हामीले यो पहिलादेखि नै राखेको हो। त्यसले गर्दाखेरि त्यतिखेर छक्का पन्जाको एउटा डेट थियो र एउटा हाम्रो डेट चाहिँ थियो, त्यो चाहिँ हो। खासमा त कस्तो भन्दाखेरि अब कसै फिल्मसँग ठोक्किन जाउँ, लडौँ, भिडौँ, कहाँ लड्ने, कहाँ भिड्ने, किन भिड्ने, होइन, कोसँग भिड्ने, सिनेमामा हलमा मुभी चल्ने हो होइन। त्यसले गर्दाखेरि अब एउटा राम्रो समय पनि हो दसैँ, र बलिदान यदि त्यहाँ नआउँदाखेरि त्यो ठाउँमा हामी चाहिँ रिलिज गर्ने भन्ने हाम्रो प्लानै हो। गोविन्दजीलाई पनि सबै कुराहरू थाहा छ, सेम डिस्ट्रिब्युटरमा बलिदानको पनि उहाँ नै हो होइन। त्यसरी नै प्लानमै थियो त्यो सडनली गएको चाहिँ होइन वास्तवमा।
तर वार छ दाइ सोसल मिडियामा त बाह्र गाउँ छक्का पन्जालाई लिएर।
सोसल मिडियामा त भयङ्कर भयङ्कर वार हुन्छन्। सोसल मिडिया वारलाई त अब सोसल मिडियाकै वारले काट्ने हो होइन। त्यो पनि अब धेरै दिन, त्यसको पनि धेरै दिन त्यो वार पनि रहँदैन, अब त केही दिनमा त रिलिजै भइहाल्छ। अब विभिन्न माध्यमबाट त्यो चिजलाई बनाइएको हुन्छ, तर म त्यसलाई त्यो वार पनि होइन, त्यो होइन। दसैँको बेलामा रिलिज हुँदैछ सिनेमाहरू। अब उतातिर दुईवटा सिनेमा, एउटा भनौँ न कमेडी जनरको मुभीहरू छ, अब हाम्रो अलिकति उनीहरूभन्दा फरक सिनेमा नै हो। त्यसले गर्दाखेरि दर्शकहरूलाई चोइस पनि हुन्छ होइन। ल अलिक यतातिर गएर हाँसौँ भन्न पनि पाइयो, यतातिर इमोसन एक्सनमा पनि आउन पाइयो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब मैले साँच्चै भन्नुहुन्छ भने मैले स्वार्थी भएर बोल्ने हो भने होइन, दसैँमा बाह्र गाउँ मात्रै लागे हुन्थ्यो भन्न सक्छु म, स्वार्थी भएर नै बोल्ने हो भने। तर अडियन्सलाई न्याय दिने हो भने दसैँमा एक चाहिँ हुँदै होइन, दुई चाहिँ चाहिन्छ है सिनेमा, दुई चाहिन्छ, अलग अलग जनरको दुई चाहिन्छ। किनभने त्यो 4-5 दिनको बिदामा सबैले हेर्न, हामी पनि दसैँमा कहिलेकाहीँ त्यस्तो हुन्छ, एउटा फिल्म हेरेर चित्तै बुझ्दैन होइन। तर तिन हुँदाखेरि चाहिँ अलिक बेसी पनि भएको हो कि पनि हुनसक्छ है त्यो। त्यसले गर्दाखेरि दर्शकको लागि चाहिँ नि भनौँ न, दर्शकको लागि रमाइलोको लागि चाहिँ नि यो एउटा चाहिँ नि दुईवटा तिनवटा सिनेमा हुनु राम्रै कुरा हो, अप्सन पायो। अब प्रड्युसरको हकमा चाहिँ नि अब त्यो घाटाको विषय पनि होला, सिनेमा सोजहरू बाँडफाँडदेखि लिएर।
टाइपको मुभी बनेछ भनेर एकचोटि गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाइको कारणले म जे छु यहाँ अहिले, दाइकै कारणले छु यहाँ चाहिँ होइन। दाइले चाहिँ ठुलो मलाई धेरै बनमा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाइसँगै, दाइले नै मलाई लिएर जानुभएको थियो उता इन्डस्ट्रीमा पनि। त्यही हो, मेरो दाइ बाबु यी सबै अब फ्यामिली हौँ हामीहरू एउटा होइन। अब त्यही हो, गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। त्यही हो हजुर, धन्यवाद।
Thank you. कनिजीलाई अझ बढी सफलता मिलोस्।
अन्त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। बिराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेब्यू मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जे होस् धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। So I'm just hoping that you all will give tons of love to this movie, Baragaon, and let's celebrate our cinema industry bigger with watching Baragaon Desh Dasai. Thank you so much.
नन्सीलाई best wishes, अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, शुभकामना।
Thank you, Dai.
अबका लागि समिर भट्ट। समीरजी।
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीहरू बहिनीहरूलाई म कलाकार समिर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु।
त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much.
बधाई, सफलताको शुभकामना समीरलाई।